चौथो एनएसटी एनभीए राष्ट्रिय महिला तथा पुरुष भलिबल प्रतियोगिता अन्तर्गत महिलातर्फको उपाधि विभागीय टिम एपीएफले हात पारेको छ। दशरथ रङ्गशालाको कबड हलमा शनिबार भएको खेलमा एपीएफले शिवम न्यू डायमन्डलाई पराजित गरेको हो। त्यस्तै पुरुषतर्फको उपाधि आर्मीले जितेको छ। आर्मीले फाइनलमा हेल्प नेपाललाई पराजित गरेको हो। प्रतियोगिताको महिला तथा पुरुष विजेताले 1,50,000 प्राप्त गरेका छन्। यस्तै उपविजेतातर्फ महिला तथा पुरुष टिमले 1 लाख प्राप्त गरेका छन्। विजेता तथा उपविजेतालाई एमालेका सांसद जीवनराम श्रेष्ठले पुरस्कार प्रदान गर्नुभएको थियो। नेपाल भलिबल सङ्घको आयोजनामा भएको प्रतियोगितामा महिलातर्फ 7 टोलीले सहभागिता जनाएका थिए भने पुरुषतर्फ 11 टोलीको सहभागिता रहेको थियो।